सगरमाथा विश्वको सबैभन्दा अग्लो हिमाल हो र समुद्र सतहबाट 8848.86 मिटर उचाइमा छ। यसलाई पृथ्वीको सबैभन्दा अग्लो बिन्दु मानिन्छ। यो नेपाल र चीनको स्वायत्त क्षेत्र तिब्बतको बीचमा सोलुखुम्बु जिल्लामा अवस्थित छ र यो विश्वको सबैभन्दा अग्लो हिमाल हो। नेपाल र चीन दुवैतर्फबाट आरोहण गर्न सकिने यसलाई शेर्पा र तिब्बतीमा चोमोलुङमा वा कोमोलाङमा, संस्कृत र नेपालीमा सगरमाथा, तिब्बतीमा चोमोलुङमा, चाइनिजमा झुमुलाङमा फेग वा चुमुलाङमा फेग भनिन्छ। चोमोलुङमाको अर्थ विश्वको देवी आमा वा उपत्यकाकी देवी हो भने संस्कृत नाम सगरमाथाको अर्थ स्वर्गको शिखर हो। सन् 1852मा सगरमाथालाई पृथ्वीको सतहमा उच्चतम बिन्दुको रूपमा भारतीय सर्वेक्षण विभागले पहिचान गरी यो तथ्य स्थापित गर्यो। पहिले माउन्ट एभरेस्टलाई पिक XV वा शिखर 15 भनेर चिनिन्थ्यो र सगरमाथाको नाम भूमि सर्वेयर जनरल सर जर्ज एभरेस्टको नामबाट राखिएको थियो, जसले पहिलोचोटि चुचुरोको सही स्थान पत्ता लगाउने प्रयास गरेका थिए। माउन्ट एभरेस्ट हिमालय पर्वत श्रृङ्खलाको एक चुचुरो हो। हिमालय पर्वतहरू लामो समयदेखि उपत्यकाहरूमा बसोबास गर्ने आदिवासी समूहहरूको घर हो। यीमध्ये सबैभन्दा चर्चित शेर्पा जाति हुन्। शेर्पा शब्द प्राय हिमाल गाइडको अर्थमा प्रयोग गरिन्छ, यद्यपि यसले वास्तवमा जातीय समूहलाई जनाउँछ। शेर्पाहरूसँग हिमाल आरोहणको बहुमूल्य अनुभव छ, जुन उनीहरूले अन्य आरोहीहरूलाई प्रदान गर्न सक्दछन्। सगरमाथाको अधिकांश आरोहण शेर्पाहरूको तार्किक सहयोग र ज्ञान बिना असम्भव हुन्छ। परम्परागत रूपमा उनीहरूको जीवनशैलीमा खेती, गोठाला र व्यापार समावेश गरिएको छ, किनभने उनीहरू उच्च उचाइमा वर्षभरि नै बस्दछन् र कम अक्सिजनमा पनि अभ्यस्त छन्। सगरमाथा आरोहण सगरमाथा आरोहीहरूका लागि एक लोकप्रिय अभियान बनेको छ, तथापि यो एक खतरनाक अभियान हो। सगरमाथा आरोहण गर्न पर्वतारोहणको धेरै अनुभव, साथै राम्रो स्वास्थ्य, उपकरण र प्रशिक्षित नेपाली गाइडको प्रमाणपत्र चाहिन्छ। हिमालमा हिउँ र बरफले हिमपहिरो जस्ता घातक खतराहरू सिर्जना गर्दछ र खराब मौसमको कारणले आरोहणको सिजन सीमित छ। तर सायद सबैभन्दा ठूलो खतरा उचाइ हो। धेरैजसो पर्वतारोहीहरू उच्च उचाइ र कम अक्सिजन स्तरहरूमा अभ्यस्त हुँदैनन् र उनीहरूले ल्याएको बोतलको अक्सिजनमा भर पर्छन्। सगरमाथाको 8000 मिटर उचाइभन्दा माथिको क्षेत्रलाई मृत्यु क्षेत्र भनिन्छ। यस क्षेत्रमा लामो समय बिताउने पर्वतारोहीहरूलाई उचाइको रोग लाग्ने र मस्तिष्क सुन्निने पनि हुन सक्छ। सगरमाथा आधार शिविरदेखि क्याम्प 1 सम्मको बीचमा खुम्बु आइसफल अवस्थित छ र यो मार्गको सबैभन्दा विश्वासघाती भाग हो। धेरैजसो आरोहीहरूले खुम्बु आइसफललाई बिहान सबेरै सूर्योदय अघि पार गर्ने प्रयास गर्छन्, जब यो आवागमनको लागि कम संवेदनशील हुन्छ। सूर्यको किरणले बरफलाई न्यानो पार्दै जाँदा टुक्राहरू खुल्ने वा ब्लकहरू खस्ने सम्भावना धेरै बढ्छ। खुम्बु आइसफल समुद्र सतहबाट करिब 5486 मिटर उचाइमा अवस्थित छ। यो नेपालको तर्फबाट सगरमाथा आधार शिविर हुँदै दक्षिणबाट सगरमाथा आरोहण गर्ने प्रयास गर्दा आरोहीहरूले सामना गर्ने पहिलो प्रमुख अवरोधहरूमध्ये एक हो। खुम्बु आइसफल खुम्बु ग्लेसियरको एक हिस्सा हो, जुन खुम्बु उपत्यकामा अवस्थित छ। यो बरफको लामो भाग हो जुन लगातार 5 किलोमिटरसम्म बग्ने गर्दछ। खुम्बु आइसफल यसको विशेष सिँढीका लागि पनि प्रसिद्ध छ, जसले पर्वतारोहीहरूलाई बरफको ठूलो खाडल पार गर्न मद्दत गर्छ, जसलाई क्रिभेसेस भनिन्छ। सगरमाथाको क्याम्प 1 हुँदै क्याम्प 2, क्याम्प 3, क्याम्प 4 र 8000 मिटरभन्दा माथिको मृत्यु क्षेत्र हुँदै आरोहीहरू सगरमाथाको चुचुरोमा पुग्न सफल हुने गर्दछन्। अब कुरा गरौँ सगरमाथाको रोचक विश्व रेकर्डहरूको बारेमा। 19औं शताब्दीको उत्तरार्धदेखि साहसी व्यक्तित्वहरू विश्वको सबैभन्दा अग्लो हिमालको आरोहणमा मोहित छन्। नेपालको तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारी सन् 1953 मे 29 मा विश्वको शिखरमा उभिने पहिलो व्यक्तिहरू बने। सन् 1965 मे 20 मा श्री नवाङ गोम्बु शेर्पा दुई पटक सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति बने र उनी सगरमाथा आरोहण गर्ने 11औं व्यक्ति बने। सन् 1975 मे 16 मा जापानकी जुन्को ताबेई शिखरमा पुग्ने पहिलो महिला बनिन्। सन् 1978 मे 8 मा अस्ट्रियाका मिस्टर पिटर हेब्लर र इटालीका रेनहोल्ड मेसनरले साउथ इस्ट रिज हुँदै पहिलो पटक अक्सिजन बोतल बिना आरोहण गर्ने व्यक्ति बने। सन् 1988 अक्टोबर 14 मा अक्सिजन बिना आरोहण गर्ने लिडिया ब्रेडी पहिलो महिला बनिन्। सन् 1990 अक्टोबर 7 मा श्री एन्ड्रेज र श्रीमती मारिजा स्ट्रेमफेल्ज सगरमाथा आरोहण गर्ने पहिलो विवाहित जोडी बने। मारिजा सगरमाथा आरोहण गर्ने पनि पहिलो स्लोभेनियाली महिला थिइन्। सन् 1990 मा श्री जिन नोएल रोचे र उनका छोरा रोचे बट्रान्ड उर्फ जेबुलोन शिखर आरोहण गर्ने पहिलो बुबा र छोरा हुन्। रोचे बट्रान्ड त्यतिबेला 17 वर्षका थिए र सगरमाथा चढ्ने सबैभन्दा कान्छो गैर नेपाली व्यक्ति बने। सेप्टेम्बर 25, 1992 मा सँगै शिखरमा पुग्ने पहिलो दुई भाइहरू मिस्टर अल्बर्टो र श्री फेलिक्स इनुराटेगुई हुन्। 1993 अप्रिल 23 मा पहिलो सगरमाथा आरोहण गर्ने नेपाली महिला पासाङ लामो शेर्पा हुन्, तर सगरमाथाबाट ओर्लदै गर्दा उनको मृत्यु भयो। सन् 1998 मा सगरमाथा आरोहण गर्ने पहिलो अपाङ्गता संयुक्त राज्य अमेरिकाका श्री थोमस विटेकर बन्न सफल भए। सन् 2000 मा नेपालको श्री बाबु छिरी शेर्पा शिखरमा सुत्ने पहिलो र एकमात्र आरोही बने। बाबुले बिना अक्सिजन सगरमाथाको शिखरमा 21 घण्टा भन्दा बढी समय बिताएका थिए। उनले 21 मेमा सगरमाथामा सबैभन्दा छिटो चुचुरोमा पुग्ने 16 घण्टा 56 मिनेटको कीर्तिमान बनाए। उनले सगरमाथामा 10 पटक आरोहण गर्न सफल भएका छन्। सन् 2000 मे 18 मा नेपालकी मिस लाक्पा शेर्पा सगरमाथाको सफल आरोहण गर्ने दोस्रो नेपाली महिला हुन्। सन् 2001 मे 23 मा नेपालका श्री टेम्बा चिरिङ शेर्पा उत्तरतर्फबाट सगरमाथा सफलतापूर्वक आरोहण गर्ने पहिलो कान्छो पर्वतारोही हुन्। सन् 2001 मे 25 मा संयुक्त राज्य अमेरिकाका श्री एरिक वेहेनमेयर सगरमाथा आरोहण गर्ने पहिलो दृष्टिविहीन व्यक्ति बने। सन् 2002 मे 16 मा मिस पेम्बा डोमा शेर्पाले दक्षिणतर्फबाट पहिलो पटक सगरमाथा आरोहण गरिन्। सन् 2003 मे 22 मा नेपालबाट कान्तिपुर दैनिकका संवाददाता श्री आङ छिरिङ शेर्पाले सगरमाथा सफलतापूर्वक आरोहण गरे। उनी विश्वको चुचुरो आरोहण गर्ने पहिलो नेपाली पत्रकार हुन्। सन् 2003 मे 26 मा नेपालका श्री लाक्पा गेलु शेर्पाले मात्र 10 घण्टा 56 मिनेट 46 सेकेन्डमा विश्वको चुचुरो सबैभन्दा छिटो आरोहण गरी विश्व कीर्तिमान कायम गरे। सन् 2003 मे 26 मा श्री लाक्पा गेलु शेर्पा, श्री दानुरु शेर्पा र श्री जाङबु शेर्पा तीन भाइहरूले एकै दिन सगरमाथा आरोहण गरे। सन् 2004 मा नेपालको श्री पेम्बा दोर्जी शेर्पाले सगरमाथाको सफल आरोहण गरी सबैभन्दा छिटो आरोहणको नयाँ विश्व कीर्तिमान कायम गरे। उनले सगरमाथा आधार शिविरदेखि सगरमाथासम्मको दूरी 8 घण्टा 10 मिनेटमा मे 21 गते पूरा गरेका थिए। सन् 2005 मा सुश्री मोना मुलपाटी र नेपालका श्री पेम दोर्जीले सँगै सगरमाथा आरोहण गरे र 30 मेमा संसारको शिखरमा विवाह गरे। सन् 2006 मे 24 मा खुम्जुङ 9 सोलुखुम्बुका श्री लाक्पा थार्के शेर्पाले सगरमाथाको आरोहण गरे र -40 डिग्री सेन्टिग्रेड तापक्रममा आफ्नो शरीरको माथिल्लो भागको नग्न अवस्थामा चुचुरोमा 3 मिनेट आराम गरे। सन् 2007 मा दोलखाको लामाबगर 3 का एउटै बाबुका सातै छोराहरू स्वर्गीय आङछिरी शेर्पा, श्री निम तेम्बा शेर्पा, श्री पेमा थार्की शेर्पा, श्री निमा गोम्बु शेर्पा, श्री मिङमा सिरी शेर्पा, श्री थुन्डु शेर्पा र श्री पासाङ तेन्जिङ शेर्पाले सगरमाथा आरोहण गरी नयाँ विश्व कीर्तिमान बनाए। सन् 2008 22 मेमा नेपालका श्री अप्पा शेर्पाले 18औं पटक सगरमाथाको सफल आरोहण गरे।
सन् 2008 मे 5 मा म्याग्दी जिल्ला निवासी श्री मिनबहादुर शेरचन 76 वर्ष 11 महिना 6 दिनको उमेरमा सगरमाथाको सफल आरोहण गरेका थिए। उनी संसारको शीर्षमा पुग्ने सबैभन्दा वृद्ध व्यक्ति बने। सन् 2008 22 मेको दिन सबैभन्दा बढी 135 व्यक्ति माउन्ट एभरेस्टको चुचुरोमा पुगेको कीर्तिमान बन्यो। सन् 2010 मे 11 मा नेपालका श्री अप्पा शेर्पाले 21औं पटक सगरमाथाको सफल आरोहण गरे। सन् 2011 मे 18 मा नेपाल सरकारका सचिव श्री लीलामणि पौडेलको नेतृत्वमा 9 जनाको नेपाल निजामती कर्मचारीको टोलीले सगरमाथाको सफल आरोहण गरेको थियो र सो आरोहण निजामती सेवाको पहिलो सगरमाथा आरोहण रहेको थियो। सन् 2019 मे 22 र 23 मा सबैभन्दा उच्च र दोस्रो उच्च सङ्ख्यामा कुल 223 र 212 आरोहीहरू सगरमाथाको शिखरमा पुगेका थिए। सन् 2019 मा नेपाल सरकारका प्रमुख नापी अधिकारी श्री खिमलाल गौतमको नेतृत्वमा रहेको सगरमाथा उचाइ नाप्ने अभियान 2019 टोलीले 22 मे 2019 मा सगरमाथाको सफल आरोहण गरी उपकरणहरू जडान गरेको छ। उहाँ दुई पटक सगरमाथा आरोहण गर्ने पहिलो निजामती कर्मचारी र सर्वेयर हुनुहुन्छ। उहाँ हालसम्म सगरमाथाको आरोहण गर्ने उच्च पदस्थ सरकारी अधिकारी पनि हो। सन् 2020 8 डिसेम्बरमा नेपालका र चीनका परराष्ट्र मन्त्रीले संयुक्त रूपमा सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर भएको घोषणा गरेका थिए। सन् 2022 15 मेमा नेपालका श्री कामी रिता शेर्पाले सगरमाथा 26औं पटक सफलतापूर्वक आरोहण गरे। सन् 2019 मा नेपालका श्री निर्मल पूर्जाले 6 महिना 6 दिनमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल सफलतापूर्वक आरोहण गरी सबैभन्दा छिटो आरोहण गर्ने व्यक्ति बनेका छन्। सन् 2019 मा नेपालका मिङमा ग्यापु शेर्पा 31 वर्षको उमेरमा 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालहरू सफलतापूर्वक आरोहण गर्ने सबैभन्दा कान्छो व्यक्ति बनेका छन्। नेपालले देशको हिमालय क्षेत्रमा पदयात्रा गर्ने सबै पर्यटकहरूलाई स्थानीय गाइड भाडामा लिन अनिवार्य गरेको छ। नेपालमा धेरै पदयात्रा मार्गहरू दुर्गम छन्, प्राय सडकहरू सञ्चार सुविधाहरू बिना र मानव बस्तीबाट टाढा छन्। आपतकालीन अवस्थामा चुनौतीपूर्ण भूभाग र पूर्वाधारको अभावले यी क्षेत्रहरूमा पदयात्रीहरूलाई उद्धार गर्न धेरै घण्टादेखि दिन लाग्न सक्छ। यस कदमले स्थानीय पर्यटनलाई ठूलो प्रवर्धन प्रदान गर्ने र कोभिड-19 महामारीका कारण पर्यटनमा आएको मन्दीले जीविकोपार्जनमा असर परेका हजारौं गाइड र भरियाका लागि रोजगारीको अवसर सिर्जना गर्ने अपेक्षा गरिएको छ। अधिकांश आरोहीहरू मे महिनामा शिखर चढ्ने प्रयास गर्छन्। आरोही निर्मल पूर्जाले खिचेको एउटा तस्बिर 2019 को मे महिनामा पहाडको चुचुरोमा उभिएका आरोहीहरूको बाक्लो बाटो देखाउँदै भाइरल भयो। उनले त्यस समयमा सीएनएनलाई भनेका थिए कि मृत्यु क्षेत्र भनेर चिनिने क्षेत्रमा माथिको लाममा लगभग 320 जना मानिसहरू थिए। 2019मा सगरमाथामा भिडभाडले लामो लामहरू पर्खने समय र घटेको अक्सिजनको स्तरका कारण कम्तीमा 11 जनाको मृत्यु भयो। विश्वको सबैभन्दा अग्लो चुचुरो भनिएकोमा भिडभाड हुने डरका बावजुद नेपालले यस वर्षको वसन्तमा सगरमाथा आरोहण गर्न 454 अनुमतिहरू जारी गरेको थियो। विभागले सगरमाथा आरोहणका लागि दिएको यो सबैभन्दा धेरै अनुमति पत्र हो। आरोहीको सङ्ख्या बढी भएकाले सगरमाथाको बाटोमा ट्राफिक र अवरोध हुन सक्ने सम्भावना बढेको छ। 1953 को आरोहण शिखरमा नौौं प्रयास थियो र पहिलो 600 मानिसहरूले यसलाई चढ्न 20 वर्ष लगाए। अब त्यो सङ्ख्या अनुभवी गाइडहरूको साथमा एउटै सिजनमा आशा गर्न सकिने भएको छ। भिडभाड हुन नदिनका लागि नेपाली अधिकारीहरूले सम्भव भएसम्म एकभन्दा बढी डोरीहरू जडान गरिरहेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथामा मृत्यु हुनेको सङ्ख्या बढ्दै गएकोमा लगातार गुनासो भइरहेका बेला नेपालले पर्वतीय पर्यटनलाई व्यवस्थित गर्न र सङ्ख्या नियन्त्रण गर्न सगरमाथा आरोहण अनुमतिको मूल्य 4000 देखि 15,000 डलरसम्म बढाउने योजना बनाएको छ, जुन 2025 देखि लागू हुनेछ। यस्तै थप भिडियो हेर्नको लागि SSTM creation YouTube च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।